हजुर।
जो आजको भौतिक जीवनमा रमाइरहेको छ उसको जीवनको यात्रा मबाट आरम्भ हुन्छ र ममा नै अन्तिम हुन्छ।
ओहो ओहो।
मपाइत्वमा ऊ असाध्यै धेरै गर्व अनुभूत गर्छ र धेरै पर गयो भने मेरा भन्दा पर जान सक्दैन। कसरी त्यसलाई विलिन बनाउने त? यो त बडो सकसपूर्ण काम भएन।
सहज रूपमा यसलाई लान सकिन्छ। नाम राख्नुभन्दा नि ऊ आनन्दित भएर जाओस्। आनन्द हुँदा ऊ आनन्द हुँदा अरूलाई पनि आनन्द दिन्छ। जोसँग जे छ उसले त्यही दिन्छ संसारलाई।
तपाईँसँग चाहिँ के छ?
मलाई चाहिँ म आनन्दित छु जस्तो लाग्छ।
मानिसले चाहिँ मरेर जाँदा पनि नाम राखेर जाओस् भन्छन् नि, त्यहाँ चाहिँ गल्ती भयो।
हजुर। नाम राखोस्, तर नाम राख्ने कारणले ऊ नबाँचोस्।
म केही समयको लागि आएको हुँ, जन्म जति शाश्वत छ मृत्यु त्यति नै शाश्वत हो, त्यसको एउटा निश्चित समयावधि छ भन्ने स्वीकार नै सक्दैन।
हो हो। त्यसैको लागि हरेक दिन आफूलाई खन्याउनु चाहिँ पर्छ, खाली गर्नुपर्छ।
भनिएको पनि छ, चिन्ताले चितामा पुर्याउँछ।
हो
त्यो चाहिँ सत्य शाश्वत वाक्य होला जस्तो लाग्छ हैन।
हो हो हो।
मान्छे विविध कारणले गर्दा चिन्तित हुँदो रहेछ। चिन्ता चाहिँ के रहेछ
हजुर। चिन्ता भनेको जे आफूसँग छ त्यसलाई एउटा त स्वीकार गर्न नसक्नु र भएको कुरामा खुसी हुन नसक्नु, नभएको मात्रै देख्नु,
है? तिमी जबसम्म सफलता प्राप्त गर्न सक्दैनौ तबसम्म सङ्घर्ष गरिरहौ। तर आचार्य राजन शर्मा भन्नुहुन्छ सफलता भन्ने शब्द जब बढी प्रकाशमा आयो त्यसपछि दुःख सुरु भयो।
मस्तले निदाउन सक्ने, उत्साहले उठ्न सक्ने, त्यो जति जिन्दगीको सफलता केही होइन।
नेपाललाई योग मुलुक बनाएर विश्वमा परिचित बनाउने तिम्रो यत्रो उद्देश्य छ, तर बस्छौ चाहिँ अस्ट्रेलियामा, कुरा ठुलो गर्छौ, फेरि नकारात्मकता आइहाल्छ।
हो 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 हो। आउँछ, त्यसको पनि सकारात्मकता छ। हनुमान रामको राज्य छोडेर अयोध्या अथवा अरू किष्किन्धा छोडेर रावणको लङ्का जानुभएको थियो। के बस्नै गएको हो र त्यहाँ? त्यहाँ के उद्देश्यले गएको? एक्सन भन्दा नि इन्टेन्सन ठुलो हो यहाँ। र शान्त
सबभन्दा धेरै के पढेको मान्छे विद्वान?
सबभन्दा पढाए त आफैलाई पढेको मान्छे विद्वान।